यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरये। त्रिशोऽध्याय। हरि हरे हरे हरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग प्रणाम गरी लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको थाहा पाइनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तिरमा आइकिन एक्लै बस्यौ। लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भइछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उत्तिखेरै आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन पाउली भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनमा साली नदीका तिरमा श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। त्यो देखि डोलेहरूले पालकी अड्याई, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, तपाईँ एकैछिन यही राजा गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूका सङ्गमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यसबेला मलाई अहङ्कारले छोप्यो र थुथु गरी गोडाले कुल्ची प्रसादी खोसी मिल्काई श्री स्वस्थानी परमेश्वरलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खालि आँखादेखि बरबर आँसु खसाले डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उडेर ठुलो हुरी बतास चले, मुसलधारे पानी आयो र म म्यानादेखि खसे नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो पनि मैले थाहा पाइनँ। उहाँ पछि नदीदेखि झिकी कसैले पाखा उतार्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसे, छिनमा मूर्छा हुने, छिनमा चेता आउने, यस्तै हो भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई ब्राह्मण भाइ त्यतैबाट आएर कहाँ जान आयौ भनी सोधे। सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भने र उसो भए मलाई पनि केही मागी ल्याइदियो भने। अनि ती ब्राह्मणले भोजन गरी म कहाँ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई कति शरम भयो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रित्तियो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोइकन खान खोजेँ। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देख्दा हामीलाई साह्रै दुःख लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्यो देखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि त्रह त्रहले रोई कराई शीतताप भोक प्यास सही महादुःखले बसिरहेँ। यसरी रहँदा पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल बल्ल चार हात गोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनी सोधेँ। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला।
दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परे कि पापिनीले कसरी त्यो व्रत गरुली, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन बित्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठ रोग निको भइसकेको थियो। हात गोडा अघिका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै बन्यो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भयो। देवी अप्सराहरूले खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्दथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराका संसर्गमा पूजा गरेँ र पूजा गरिसकेपछि सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर समयमा 8 8 सवसगुण समेत दिन उसो बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बहाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागरामा गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटोमा लाग्दा डोलेहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले आज उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही पनि छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायं व्रत महात्मा कीर्तनम नाम त्रिशोऽध्याय। हरि हरि। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविधै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, आखिर मरे खरानी मान्छेको शरीर, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन हो, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन, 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 आत्मा कहिल्यै मर्दैन। हे भगवान पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन, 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 मर्दैन। हरे हरे मरिजाने चोला जन्म दिने उही होला, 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 मरिजाने चोला जन्म उज्यालो, शिवले बनाए अँध्याराको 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 उज्यालो, हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। हरे उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, एउटै हुन्।
भक्तहरूको बोलिए वैदिक सनातन धर्मको
जय। जय।